धेरै गाह्रो पर्यो र अहिले हामीले धेरै व्यक्तिहरूको गाली खानुपर्ने अवस्थामा हामी छौँ। किन भन्दा हामीले नीति नियमको कार्यान्वयन गर्नुपर्ने थियो। भोलि हामीले चाहिँ कम क्वालिटीको कम क्वान्टिटीको काम भएर भुक्तानी दिँदाखेरि हामी आफै अख्तियारको कठघरामा उभिएर जवाफदेही हुनुपर्ने भएको हुनाले हामीले कडा गऱ्यौँ। हामीले क्वालिटी र क्वान्टिटीमा कडा गर्ने प्रयास गऱ्यौँ। सुरुको वर्ष हामीले वास्तवमा भन्यो भनेदेखि हामीसँग पनि अनुभव थिएन, हामीले क्वालिटी लिन सकेनौँ, क्वान्टिटीमा कुनै हालतमा कम्प्रोमाइज गर्नु हुँदैन भनेर हामी अगाडि बढ्यौँ। क्वान्टिटीमा कम्प्रोमाइज नगर्दाखेरि पनि धेरै कामहरूमा सुधार आयो। त्यसपछि हामी क्रमशः क्वालिटीमा पनि कम्प्रोमाइज नगर्ने भनेर अगाडि बढ्यौँ र अहिले यो अवस्थामा आइपुग्दाखेरि धेरै काममा सुधार आएको छ। त्यो काममा सुधार आउनको कारणले गर्दाखेरि, त्यो काममा देखिएको सुधारले गर्दाखेरि अहिले हाम्रा विरुद्धमा, मूलत स्थानीय सरकारका विरुद्धमा हिजो उपभोक्ता समितिमा बसेर अलिकति आफूलाई केही लाभ लिने व्यक्तिहरू अहिले हाम्रा विरोधी भएका छन्। हिजो दलीय संयन्त्रमा बसेर आफूले भागबण्डामा केही योजना पार्ने व्यक्तिहरू हाम्रा विरोधी भएका छन्।
हजुर।
अनि सँगैको प्रतिस्पर्धामा
ए
विभिन्न कारणले टिकट नपाएर
के गरौँ?
विभिन्न कतिपय अवस्थामा चुनाव हारेर पछि परेका साथीहरूको पनि अहिले स्थानीय सरकारका जनप्रतिनिधिहरूले काम विशेषले गाडी चढेर हिँड्नुपर्छ, गाडी चढेको उहाँहरूलाई रिस भएको छ, त्यो पनि हाम्रा विरोधी हुनुभएको छ।
हजुर। ए ल ल ल, हुन्छ हुन्छ। हस् हस् हस्।
अनि हिजोको परिवेशमा यो वा त्योबाट केही लाभ लिने विभिन्न वर्गका व्यक्ति, विभिन्न तहका व्यक्तिहरू, मैले यहाँ नाम लिन चाहिनँ, अहिले स्थानीय सरकारका जनप्रतिनिधि गर्न नपाउँदाखेरि उहाँहरू पनि आगो भएर हाम्रो विरुद्धमा लाग्नु भएको छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, धेरै साथीहरूले स्थानीय सरकारले गरेका राम्रा कामहरूको पनि वर्णन गर्नु भएको छ, तर केही साथीहरू स्थानीय सरकारले कहाँ गल्ती गर्छ, कहाँ बिगार्छ, कहाँ चाहिँ जान्दैन, गलत आशय नराखेर असल नियतका साथ काम गरेर जाँदाखेरि पनि कसरी खुइल्याउन सकिन्छ भन्ने नियतवश लागेका छन्। त्यस भएको हुनाले म सम्पूर्ण स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामीले अत्यन्तै होसियार भएर, चनाखो भएर हामी जान जरुरी छ र हामीले अहिलेसम्म जसरी काम गर्दै सम्पन्न गर्दै आएका छौँ त्यसले कुनै न कुनै यो वा त्यो ढङ्गबाट हामीले जनताको हित हुने काम गरेका छौँ। हामीले मिसन, भिजन र गोललाई लक्षित गरेर हामीले हाम्रा कार्यक्रम अगाडि बढाएका छौँ। वास्तवमा भन्यो भनेदेखि हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो निर्वाचित जनप्रतिनिधि, म गर्वका साथ भन्छु, यतिको क्वालिफाइड निर्वाचित जनप्रतिनिधि न हिजो थिए न भोलि आउन सक्छ। किन भन्दा लामो समयसम्म चाहिँ यो चाहिँ निर्वाचन भएन, नेतृत्व जाम भयो। त्यस पछाडि सबैभन्दा पहिला स्थानीय सरकारको चुनाव भएपछि भोलि के हो कसो हो, पाइन्छ पाइँदैन, त्यसो भएको हुनाले यही भए पनि जानुपर्छ भनेर धेरै साथीहरू यो स्थानीय सरकारमा आउनु भएको छ। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, कुनै जिल्लामा नगरपालिकाको मेयर दाबी गरेर टिकट नपाउने व्यक्ति अहिले प्रदेश सभाको मान्य प्राप्त भएर मन्त्री पनि हुनुहुन्छ। स्थिति यस्तो छ। त्यसो भएको हुनाले स्थानीय सरकारका जनप्रतिनिधिहरू वास्तवमा हामी अहिले जो कोहीले पनि, जो कोही स्थानीय सरकारका प्रमुखलाई अहिले चाहिँ कुनै पनि पत्रकार कसैले तपाईँको नगरपालिका, तपाईँको गाउँपालिकाको समृद्धिको आधार बताउनुहोस् भन्यो भने 1 2 3 4 5 भनेर यही आधारमा मेरो पालिकालाई म समृद्ध बनाउँछु भनेर खर्र भन्न सक्ने त्यो हैसियतका जनप्रतिनिधि हुनुहुन्छ। त्यही भएर म भन्न चाहन्छु, इतिहासमै अहिलेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो निर्वाचित स्थानीय सरकारका जनप्रतिनिधिहरू वास्तवमै क्वालिफाइड हुनुहुन्छ। त्यस भएको हुनाले यहाँ गरेका कामहरूमा विवाद केही देखिएका छन्, केही केही कुराहरू गल्ती कमजोरीले भएका छन्। त्यस भएको हुनाले ती कुराहरूलाई हामीले चाहिँ बिर्सिने हो भनेदेखि धेरै जस्तो कुराहरू राम्रा भएका छन् र अहिले हामीले स्थानीय सरकारहरूले भोग्नु परेको समस्याहरू मूलत सङ्घीय सरकारभन्दा प्रदेश सरकारको कारणले हामीले धेरै दुःख पाएका छौँ। प्रदेश सरकारका दुईजना माननीयज्यू हुनुहुन्छ, सम्मान्य व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, अघि पनि प्रश्न उठ्यो, यो चाहिँ कानुनी सहजकर्ता भनेर राखियो, अनि फेरि प्याटर्न निकालियो। तपाईहरूले चाहिँ त्यहाँबाट चाहिँ गलत निर्णय गर्दाखेरि हामीले त्यसको मार कति बिहोरिराख्ने त? अर्को अब अहिले चाहिँ एक विद्यालय एक नर्स भनेर कुरु कुरु भर्ना गर्दै पठाउँदै गर्नुभएको छ। अब भोलि त्यो काटियो भने त्यसको बजेट कहाँबाट ल्याउने स्थानीय सरकार? तपाईँहरू माथि कुरु कुरु भर्ना गरेर पठाइदिने अनि हामी चाहिँ त्यो थेगी थामी गरिदिनु पर्ने, त्यो हामी त्यो दायित्व वहन गर्नुपर्ने, गाह्रो हामीलाई पार्ने यो काम चाहिँ मान्यज्यूहरूले चाहिँ प्रदेश सभामा उठाउनु पर्नेछ, गम्भीरताका साथ त्यसलाई चाहिँ उठाउनु पर्ने स्थिति छ। यो दोलखाका स्थानीय सरकारको एक मना एकताको यो आवाज हो भन्ने कुरा उठाइदिन पनि म आग्रह गर्न चाहन्छु। त्यसै गरी प्रदेश सरकारकै कारणले गर्दाखेरि हिजो जिल्लाबाट जनताले पाउने सुविधाहरू अहिले दोलखा जिल्ला चाहिँ 7-8वटा जिल्लामा धाउनुपर्छ। भौतिक पूर्वाधारको काम गर्न सिन्धुपाल्चोक, पर्यटन पूर्वाधारको काम गर्न काभ्रे पलाञ्चोक, सहकारीको काम गर्न सिन्धुली, खानेपानीको काम गर्न रामेछाप, यसरी विभिन्न जिल्ला धाउनु पर्ने यो परिपाटी कहिले अन्त हुने? कहाँ गयो सङ्घीयता? सङ्घीयताको मर्म भनेको घर आँगनको सरकार। घर आँगनको सरकार, सङ्घीय सरकारले स्थानीय सरकारलाई विश्वास गर्न हुने, प्रदेश सरकारको आफ्नै इम्प्लिमेन्टेटर, आफ्नै इम्प्लिमेन्टेसन युनिट चाहिनु पर्ने के हो? अनि हामीले प्रदेश सभामा, प्रदेश विकास परिषदमा भनेका थियौँ, प्रदेश सरकारले 50 लाखभन्दा तलको योजनाहरू विनियोजन नगर्ने भनेर हामी गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका सङ्घ लगायत प्रदेश सरकारका सामाजिक विकास मन्त्रीको अध्यक्षतामा बनेको एउटा कमिटीले चाहिँ त्यो एउटा म्यान्डेट, त्यो एउटा चाहिँ साझा नीति तय गरेको थियो। त्यो कता पुग्यो? यस्ता कुराहरू चाहिँ अहिले वास्तवमा भन्यो भनेदेखि एक त प्रदेश सरकार हाम्रो दोलखाको लागि परदेशै भएको छ। परदेश भनेको परको देश हो, हाम्रा लागि परको देश भएको छ। जान आउनु, जानलाई 10 घन्टा लाग्छ, जताबाट गए पनि। एकातर्फ जाँदा अर्काको परदेश हुँदै जानुपर्छ, यताबाट जाँदाखेरि 10 घन्टा, दुईतिरबाट जताबाट जाँदा पनि 10 घन्टा लाग्छ। यो कुरा हामीले सहेकै छौँ। तर आर्थिक रूपमा पनि बजेट विनियोजनको क्रममा पनि दोलखा जिल्लालाई असाध्यै हेलाको दृष्टिकोणबाट प्रदेश सरकारले विनियोजन गर्नेको नोमिनल पर्सेन्ट मात्रै दोलखा जिल्लामा परेको छ भन्ने हो भनेदेखि काठमाडौँको एउटा पालिकामा पर्ने बजेट पनि यहाँ दोलखा जिल्लाभरिमा परेको छैन। यो विडम्बना कहिले सक्ने? हामीले गम्भीर रूपमा उठाउनु पर्ने कुरा यो छ, हामी बाध्य भएर उठाउनु पर्ने कुरा यो छ। त्यसो भएको हुनाले मैले आग्रह गर्न चाहे, प्रदेश सरकारका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, यसलाई जोरदार रूपमा उठाइदिन पनि हामी आग्रह गर्न चाहन्छौँ।